नमस्कार, आज हामी चाहिँ नेक्स्ट टपिकको बारेमा कुरा गर्छौँ। आज के कुरा गर्छौँ भने रिजन है, यानि कि हामीले पार्ट 22 हेर्छौँ, पार्ट 22 हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले आज हेर्नुहुन्छ दोकिसो भनेर भन्छ है। अब जापानिजमै भन्दाखेरि किकानो दोकिसो भनेर भन्छ है। अब यो के हो भन्दाखेरि चाहिँ किन जापानिज बोल्ने त, यसको कारण चाहिँ के हो भनेर चाहिँ अब लिखित रूपमा खुलाउनु पर्ने अथवा अफिसियल खुलाउनु पर्ने भनेर भन्छ है। अब जापानमा तपाईँ वर्किङ एप्लाई गर्दै हुनुहुन्छ भनेपछि स्टुडेन्टबाट वर्किङ चेन्ज गर्दा पनि हामीले रिजन लेखेका थियौँ है। किन तपाईँ सेनमन गाक्कोबाट वर्किङ गर्न खोज्नुभएको अथवा दाइगाक्कोबाट वर्किङ गर्न खोज्नु अथवा कम्पनीले चाहिँ तपाईँले किन हायर गर्नु पऱ्यो भन्ने एउटा रिजन लेख्नुहुन्छ है। अब त्यो अब तपाईँले प्रायःले वकिल लगाएको होला अथवा कम्पनी लेखिदिएको भएर तपाईँले थाहा छैन भनेपछि अब यो चाहिँ कम्पनी लेख्न पनि मिल्दैन होइन, अब वकिल लगाउन पनि नमिल्ने भएर चाहिँ यो चाहिँ तपाईँले हातले लेख्नुपर्छ, टाइपिङ गरेको पनि मान्दैन है। त्यो भएर चाहिँ अब तपाईँले सर यहाँ एकदम ध्यान दिएर हेर्नु होला है। यो A4 साइजमा हुनुपर्छ होइन, लगभग लगभग तपाईँको A4 साइजमा है। कति प्याराग्राफ भन्दाखेरि 2 4 5 प्याराग्राफ छ है। 5 प्याराग्राफ है A4 साइजमा एउटा पेपर हुनुपर्छ है। यसलाई चाहिँ यसरी लेख्न पर्ने हुन्छ। अब यो अब जे पाइ त्यही जुङ जुङ लगाएर सिउराईको युमै जस्तो गरेर साकुबुन लेखे पनि भएन है। जो हामीले निहोनको गएको सकेर सेनमुन गएको जाँदै गर्दा एउटा साकुबुन लेखा बाबु होइन, सेउराई युमेको बारेमा अथवा निहोन किते यो खात्ताको त होइन, निहोन निकिते ताइयान खात्ताको त है, अब जीवन नसुमीको बारेमा लेखा भनेर जो हामीले लेखेका थियौँ 1-2 पेज, अब 200 मोजी 300 मोजी लेख भनेको थियो, त्यस्तो होइन कि। अब यसमा के हुन्छ भने एउटा गुदी लेख्न पऱ्यो कि, जस्तै अब जापान आउँदासम्मको एक प्याराग्राफमा चाहिँ तपाईँ नेपालदेखि जापान आउँदासम्मको एउटा तपाईँको छोटो होइन आफ्नो बारेमा, अनि त्यसपछि तपाईँको कम्पनीमा काम गर्ने बेलासम्मको होइन, जो कम्पनी काम गर्दै हुनुहुन्छ अहिले के कस्तो काम गर्दै हुनुहुन्छ त्यो होइन, अनि अर्को छ तपाईँ अहिले बसिरहेको ठाउँको बारेमा होइन, अनि अर्को चाहिँ तपाईँको जापानको रुलहरू जस्तै ट्याक्स होकेन इन्सुरेन्सको बारेमा होइन, अनि त्यसपछि तपाईँको फ्यामिलीको बारेमा। अब यो 5वटा टपिकलाई मिलाएर मिक्स मार्क्स गरेर लेख्नुपर्ने हुन्छ। अब यो किखा मात्र नभएर जापानिज सिटिजनलाई मात्र नभएर तपाईँले भोलिका दिनमा होइन, तब यो जापानको PR है, यानि कि एजु एप्लाई गरेका दाजुभाइहरूलाई पनि थाहा होला होइन, उहाँहरूले पनि लेख्नुपर्ने हुन्छ। उसमा पनि तपाईँको एक पेज A1 साइजमा एक पेज अथवा 2 पेज लेख भनेर भन्छ, प्रायःले चाहिँ एकै पेज लेख्छन् है। अब एजु एप्लाई गरेर पछि किका एप्लाई गर्ने मान्छे पनि हुन्छन्, उनीहरूले चाहिँ सर चाहिँ त्यसैले एजुको ठाउँमा किका गरेर टुक्का ल्याएर लेखिदिए पनि हुन्छ। यदि तपाईँ होइन त्यस्तो सोच्नुहुन्छ भने तपाईँको त्यही दोकिसोलाई यसो मिलाएर लेख्दा हुन्छ। यसलाई उसमा चाहिँ एजुमा चाहिँ रिउसो भन्छ नि, यहाँ चाहिँ दोकिसो भनेर भन्छ। अब त्यो एजुमा चाहिँ तपाईँको पिआरमा जो PR हुन्छ त्यसमा चाहिँ टाइपिङ गरे पनि हुन्छ है, मलाई जहाँसम्म लाग्छ मेरो नलेजले भ्याएसम्म। त्यहाँ चाहिँ अब तपाईँको टाइपिङ गरे पनि हुन्छ भनेपछि यहाँ चाहिँ हातले लेख्न पर्ने हुन्छ। हातले लेख्दाखेरि चाहिँ अब अहिलेको जमाना पासोकनको जमाना छ है। अब हामी काममा पनि ल्यापटप चलाउँछ होइन, अब बाहिर जो सेनमन गएकोमा पनि ल्यापटप यता पनि ल्यापटप, त्यो हुँदाखेरि चाहिँ हाम्रा खान्जीहरू अब आफूले आउँदा आउँदा पनि अब लेख्न नसक्ने अवस्था चाहिँ यहाँ धेरै हुन्छ कि है। अब नियोनको गएको टेस्ट लिन्छ यो एप्लाई गर्दाखेरि, त्यति बेला त अब आउन परिहाल्यो। अब त्यसमा आए पनि तपाईँले जति यहाँ भन्नुहुन्छ, जति तपाईँले बुझ्नुहुन्छ त्यो चाहिँ सर नहेरिकन लेख्न चाहिँ गाह्रो हुन्छ है। एउटा कुरा यदि तपाईँलाई जापानिज पासपोर्ट चाहिएकै भएपछि मिहिनेत गर्नु पर्यो 6 महिनासम्म होइन, बाहिर बाहिर यहीँ दिए त लिन्थ्यो भनेर भन्ने, अनि पछि चाहिँ नियोनको जेरो छ होइन, अनि नेन्सु हेरो नेन्सु उतै छ, उता PR दिँदैन होइन, अनि त्यो मान्छे डिप्रेसन है। अब सोझी किन कोता आए जसले एप्लाई गर्छ अथवा एप्लाई गर्न खोज्छ, अब आउँछन् मसँग सोधानमा, मेरो बिदाको दिनमा सोधानमा आउने अथवा मसँग भेटघाट गर्न आउने, चियापानी खान आउने केटाहरू चाहिँ धेरै हुन्छ है। उहाँहरूको यसो हेर्दाखेरि चाहिँ एउटा न एउटा बिग्रिरहेको हुन्छ क्या, कहिले कहाँनिर फल्ट भयो भने चाहिँ या थुक्क भन्ने हुन्छ है, कहिले कहाँनिर भन्छ कसैको नेन्सी पुग्दैन है, कसैले चाहिँ पहिला पहिला इहान गरिरहेको हुन्छ, कसैको चिउसा इहान हुन्छ, कसैले मेङ्केसो निकाल्दाखेरि त्यहीँनिर पुग्दैन, कसैको नियनको चाहिँ जेरो छ, अब आएपछि सेनमन गएको छिर्यो काम दुइटा काम गरेको यत्तिकै सुत्यो, अहिले कोजोमा काम हो, नेपाली बोलेपछि पुग्छ, जापानिज त जेरै छ है। अब मान्छेको एउटा न एउटा पुगिरहेको हुँदैन क्या। अब त्यो भएर पनि अनि कसैको चाहिँ अब बुढीको दुइटा काम गरेको सबै देखाएको छ, बुढीकै 300 मान हुन्छ होइन, बुढीको 300 400 मान हुन्छ, आफ्नो आफ्नो 300 भन्दा 700 हुन्छ। फेरि जापानिजले फेरि ठ्याक्क ठोकी थाहा पाइहाल्छ नि, अब 28 घन्टा काम गरेर 300 मान कसरी भयो भनेर त्यहाँनिर क्वेसन आउँछ चाहिँ है। अब जापानिज भइसकेपछि चाहिँ अब एउटा पासपोर्ट है, एउटा नागरिकता जापान हुँदा हुँदा भइसके पनि एउटा आफ्नो मन भनेको त नेपाली नै हो है। जे जस्तो भयो भने एउटा यो त भनेको अब भोलिका दिन जापानमा सर्भाइभ गर्न सजिलो होला, अब हामीलाई सही गर्न सजिलो हो भनेर लिने एउटा अधिकार त हो है। त्यो भएर चाहिँ अब अरूलाई होच्याउने काम चाहिँ कसैले पनि नगरौँ है। यहाँ मेसेजमा ए तैँले नेपालीलाई नेपाली त भइस् त, तँ बिग्रिस् त बिग्रिहालिस्, त भइस् त भइगयो त, अनि दुनियाँलाई किन बिगार्न पर्यो, भिडियो बन्द गर बन्द गर भनेर यो टिकटकमा कमेन्ट छोड्ने काम पनि नगरौँ एउटा कुरा है। तपाईँको कमेन्ट त्यहाँ कसैले हेर्नेवाला पनि छैन होइन, तपाईँको कमेन्ट रिप्लाई गर्ने पनि वाला छैन कसैले है। अनि यहाँ फेक आइडीबाट आउँदै होइन त्यो भिडियो हटा हटा भन्ने काम पनि नगरौँ है। अब तपाईँ त्यति साह्रो फुर्सदिलो हुनुहुन्छ भने आरुबाइतो गर्नु, घन्टाको 1000 पाउनुहुन्छ है। अर्काको उसमा आएर यहाँ त्यहाँ गरेर अर्कालाई डिमोटिभेट गर्ने काम चाहिँ नगरौँ। फेरि मलाई चाहिँ केही फरक पर्दैन होइन, भिडियो जे जस्तो जसले जे भन्नुहोस् जसो गरोस् होइन। अरूका अब तपाईँभन्दा राम्रो ज्ञानी मान्छे अथवा तपाईँ भोलिका तपाईँभन्दा अरू राम्रो फ्युचर ब्राइट बनाउने मान्छेहरू पनि हुन्छन् है। अब यो लिँदैमा नराम्रो ऊ हो भनेर चाहिँ होइन। ल आज यहाँ चाहिँ डिस्टर्ब गर्न आयो होइन। अब हामी चाहिँ यो कुरालाई यत्तिकै अगाडि राखी अब हामी चाहिँ सुरु गर्छौँ दोकिसो है। अब दोकिसोमा चाहिँ के के भन्नुपर्छ, मैले के भनेको थिएँ भन्ने कुरो चाहिँ तपाईँले यहाँनिर हेर्नु है। अब मैले चाहिँ हल्का प्राइभेसीको कारणले गर्दा चाहिँ आफ्नो कम्पनीको नाम है, अनि बसेको ठाउँ र डेट अफ बर्थ चाहिँ हल्का नुकु गरेर चाहिँ भन्छु, त्यसलाई चाहिँ हटाएर है। जस्तै अब दोकिसोमा सुरुदेखि सर पढ्छु, तपाईँ सुन्नु है। मैले लेखेको थिएँ, मैले लेखेको है, वातासी वा हेसे 10年8月にネパールで生まれたネパール人です。高校を卒業後、周りの人々から聞いていた、住みたいと考えていた日本に行くためにネパールの日本語学校でN5を取りました。そして平成26年10月に日本に留学生として参りました。必ず良い会社に入ろうと思い、日本語学校でN3 IT の専門学校の時に N2 と N1 に合格しました。学校とアルバイトの時間以外、すべて日本語の勉強をしていました。यो भयो चाहिँ म सर नेपाल जन्मेदेखि चाहिँ जापानको निहुन गएको सक्दा बेलासम्मको एउटा मेरो छोरो आफ्नो बारेमा भयो है। अब म सेनमन गएको सोचेको भएँ यति बेला। अब त्यसपछि चाहिँ सोचिएको होइन, रेइवा 1年何月〇〇月に今の会社〇〇会社にモバイル販売の経験し、令和〇〇年〇〇月に〇〇関連会社上場企業である〇〇会社に IT 機器の営業職として入社できました。〇〇भनेको चाहिँ आफ्नो कम्पनीको नाम है। 今はこの会社の〇〇店舗に IT 機器の販売サポートおよび SNS によるマーケティング、販売を行っております。अब यो चाहिँ जो हाम्रो कम्पनी छ, अहिलेको जो हाम्रो कम्पनी भइरहेछ, अहिले मैले काम गरिरहेको छु। म काम छोडेँ, पहिला एउटा काममा गरेँ, एउटा काम गरिसकेँ ए भन्ने कम्पनीमा गरेँ, ए भन्ने कम्पनी छोडेँ, ए भन्ने कम्पनी छोडिसकेपछि बी भन्ने कम्पनी मैले अहिले गरिरहेको छु। यो हो भनेको मारु मारु भनेको त्यहाँनिर आफ्नो कम्पनीको नाम लेख्नु होला है। अहिले म ल्यापटपमा लेख्दा देखाउँदा पनि तपाईँले त्यो मारु मारु लेखेको ठाउँमा चाहिँ हटाइदिएर देखाउँछु है। अब यो प्याराग्राफ 1 अघि जापान आएर सोचेको हुने बेलासम्म, प्याराग्राफ 2 चाहिँ अहिले मैले मार्केटिङको काम गर्दैछु भन्ने। अब प्याराग्राफ 3 है, 日本で暮らし始めて一番感じたことは、高校の時に周りの人々から聞いていた通り、日本は世界で一番安全でルールを守って生活していることが多いです。そして災害時の時にもお互いを助け合う日本人を知って感動いたしました。私は独身で〇〇市に住んでいますが、このような日本人の一員となり、良いパートナーを結れば、日本で家庭を作り、幸せに暮らしたいと強く思っております。अब तपाईँले भन्नुहोला फेरि यो N4 लेभलको भाषा चाहिन्छ भन्छन्, यहाँ लेख्दाखेरि त्यस्तो लेखेका छन् भनेर भन्नुहोला। यो यहाँमा सब N2 N1 खान्जी घुसाएर लेभल चाहिँ त्यही छ। यो भन्दाखेरि तिनीहरूले वेबसाइटमा लेख्दाखेरि चाहिँ यो N4 level छ होइन, यहाँ टक चाहिँ अलिक खतरा खतरै टक हुन्छ, लेख्न पनि खतरा खतरा लेख्नुपर्छ है। तान्तोसले पनि तपाईँको लेभल चेक गर्नलाई सजिलो र अप्ठ्यारोबाट युज गर्दै बोल्दै गर्छ। यहाँ मैले चाहिँ के भनेको थिएँ नि, अब हिगासी निहोन दाइसेन्साई भनेको तपाईँको 2011-12तिर आइरहेको थियो। अब त्यो हिगासी निहोन दाइसेन्साईमा चाहिँ अब जापानमा चाहिँ अब त्यति बेला एकअर्कालाई तास्काई गर्ने र अस्ति भर्खर नोतान्तो जिसिङ पनि आइरह हो। नोतान्तो जिसिङमा पनि तपाईँले देख्नुभयो होला। अब जस्तै अब एउटा सियाकेनमा अथवा कुनै कुनै केनमा केही भइहाल्यो भने पनि जापान चाहिँ अब नेपाल जस्तो नभएर सर्भिस चाहिँ फास्ट ट्र्याकबाट पठाउँछ कि जहाँ पनि। र मोबाइल सर्भिसलाई त्यही कुन कति दिनसम्म फ्री गर्ने अथवा त्यहाँ चाहिँ गभर्मेन्ट मात्र नभएर जापानका हरेक मान्छेहरूसँग चाहिँ दुःख परे बेलामा एकअर्कालाई सहयोग गर्नुपर्छ है। अब आफूलाई दुःख पर्दा चाहिँ आफूसँग चाहिँ यो यो कुरा हुँदैन भने चाहिँ उनीहरूसँग अटोमेटिक फिट्छ कि, किनकि यो चाहिँ एउटा शिक्षित जनताको कारणले हो। अब नेपालमा चाहिँ अब नेपालीहरूले भन्ने भनेको जापानिज यस्तो उस्तो भनेर पछाडि कुरा त हान्छन्, तर नेपालभन्दा कति न कति बेटर चाहिँ छ। म यसको नुन खाएर यसको सोझो गरे होइन कि होइन, तपाईँको कुनै पनि मान्छेलाई दुःख पऱ्यो, जस्तै अब प्राकृतिक प्रकोप भयो भने चाहिँ हरेक कुरा फास्ट ऊबाट हुन्छ कि। जस्तै अब पहिले नै अब नेपालमा तपाईँको 2012 अथवा तैँले अस्ति हाम्रो 2016तिर नेपालमा ऊ आइरहेको थियो, 2015मा हो जो भूकम्प आएको थियो। हाम्रो पश्चिमतिर चाहिँ अझै राम्रोसँग पहिला जो यत्रो 8-10 वर्ष बित्दा लाग्दा पनि अहिलेसम्म पनि निर्माण काम पुरा भएको छैन भनेको। यहाँ चाहिँ अब तपाईँको प्रकृति प्रकोप आयो भने 6 महिना 1 वर्षमा पहिलाको जस्तो छ त्यस्तै तयार पार्छन् कि, त्यसलाई चाहिँ हल्का मेटेको समेटेको। प्याराग्राफ 1, प्याराग्राफ 2, प्याराग्राफ 3 भयो, प्याराग्राफ 4 है। यो चाहिँ मैले नेपालीमा भन्दैन है, मैले अर्को अर्को पनि बनाएको छु भिडियोहरू, त्यसमा चाहिँ मैले नेपाली र जापानिज दुइटैमा भनेको छु। भनेपछि यहाँ चाहिँ म नेपाली भन्नु, तपाईँले यति आउँदैन भने चाहिँ तपाईँ जापानिज बन्न चाहिँ अलि क्यापेबल हुनुहुन्न। हल्का निहोनको प्र्याक्टिस गर्नु, बुझ्नुहोस्, निहोनको अलि राम्रोसँग पढ्नु, त्यसपछि चाहिँ तपाईँ जापानिज को लागि तपाईँ क्यापेबल हुनुहुन्छ, फेरि एप्लाई गर्नुहोस्। यति तपाईँलाई होइन ठुलो कुरा गरेँ भनेर चाहिँ फेरि कमेन्टमा नआउनु होला होइन, ठुलो कुरा गरेँ होइन कि तपाईँले यति पनि जापानिज चाहिँ आउनुपर्छ कि तपाईँको जापानिज बन्नको लागि एउटा मिनिमम क्वालिफिकेसन है। अनि अर्को सुनौँ है। वातासी वा कोरेमादे नि निहोन नो होरुची नि इहान शिता कोतो नाकु जेनका mo arimasen। 税金や社会保険の未納もありません。日本の法律や世界的なルールに違反することもなく、善良に過ごしております。この後も同様の生活をしたいと思っております。यो चाहिँ प्याराग्राफ 4। अनि हाम्रो प्याराग्राफ 5। 日本で仕事を始めて6年目となり、これからも日本で安定的な収入を得る自信があります。私は生活のベースは日本にあり、ネパールに帰る意思は全くありません。ネパールの父は去年に亡くなりましたが、母は帰化に賛成してくれてます。日本で素晴らしい人生を実現したいと強く思ってます。帰化の申請をさせていただきました。どうぞよろしくお願いいたします。अनि तल चाहिँ आफ्नो नाम मारु मारु नामाए दे, अनि त्यसपछि डेट, जस्तै रेइवा होइन गोनेन हाचिगाचु नान्निची भनेर चाहिँ यस्तो लेख्ने, त्यो रेइवा नान्नेन नानगाचु भनेर लेख्ने है। जस्तै अब त्यहाँ सुरुमा त्यो लेखेर सकिसकेपछि यहाँनिर हेर्नुहोस् तपाईँ लेखेर सकिसकेपछि त्यो मैले रातो लाग्छ त्यहाँ टपिक सकेपछि यो दुईवटा रातो भएको ठाउँमा चाहिँ एकातिर तपाईँको नाम, एकतिर चाहिँ तपाईँले जहिले लेख्नुहुन्छ यो दोकिसो त्यति बेला चाहिँ त्यसको डेट लेख्नुपर्छ। ल आजलाई हामीले चाहिँ यो दोकिसोको बारेमा बुझ्यौँ है। यो दोकिसो चाहिँ अब तपाईँले मैले भनेको मात्र चाहिँ अलि गफ मात्र धेरै भयो भन्नु होला होइन। अब ल्यापटपतिर हेरौँ, ल्यापटपतिर हेर्दाखेरि म तपाईँलाई सर बुझ्ने गरेर सरसर्ती देखाउँछु है, त्यहाँबाट बुझ्नु नि त है। ल ढिला नगरी ल्यापटपतिर जाउँ। र अब तपाईँले चाहिँ अब वकिल लगाए पनि आफैले गरे पनि अब तपाईँलाई केही कन्फ्युज छ है, अब मैले गरेको डकुमेन्टको पिडिएफ चाहियो होइन, पिडिएफ गरेर पठाइदिनु भनेर भन्नुहुन्छ भने हल्का टाइम लाग्छ होइन। अब मैले जे जे भनेको थिएँ त्यो यसको एक प्रति कपी गरेर पठाइदिन त सकिन्छ होइन। तपाईँ टोकियो बस्नुहुन्छ गर्नुहुन्छ भनेपछि मलाई सम्पर्क गर्नु होइन। मलाई सम्पर्क गरिसकेपछि म त तपाईँलाई कसरी के बुझाउनुपर्छ, के के गर्नुपर्छ। अब नेपालमा पनि कस्तो हुन्छ भन्दाखेरि नेपालका सचिवहरूले चाहिँ एकैचोटिमा गर्छन् अथवा उनीहरूलाई एकैचोटिमा थाहा हुँदैन कि के के गर्नुपर्छ, के लेख्नुपर्छ, नेपालीमा लेखेर हुन्छ अथवा जापानिजमै लेख्नुपर्छ, के गर्नुपर्छ भनेर सोचिरहेको थिएँ कि ल फर्मेट पठाइदिनु म त्यसैमा गरिदिन्छु भन्थेँ कि। अब तपाईँलाई पनि त्यस्तो नभन्नु र मैले 3-4 चोटि गरेर नेपालको सचिवले बनिदिएको भनेपछि तपाईँले एकैचोटिमा होस्। अब एकैचोटि हुनाले के गर्ने भनेर भन्दाखेरि चाहिँ अब मैले बनाएको डकुमेन्टले चाहिँ तपाईँको नामहरू चेन्ज गरेर तपाईँ एड्रेसहरू चेन्ज गरेर त्यहाँनिर कपी पेस्ट हान्न भने चाहिँ हुन्छ। अब फेरि यो कपी पेस्ट गर्दाखेरि होम क्योकीले थाहा पाउला भन्ने क्वेसन हुन्छ होइन। होम क्योकीले थाहा पाउनु नेपालको डकुमेन्ट नेपाल सरकारले बनाउने डकुमेन्ट सबैको सेम हो है। अब जापानको पनि तपाईँको खाजे समय छ नोजे समय छ हेर्न भने सबैको सेम हुन्छ, त्यही उसको इन्कम र तपाईँको नाम र एड्रेस फरक हुने हो। अब नेपालमा पनि त्यही हो है, फ्यामिलीहरूको ठाउँ होइन, फ्यामिलीको नाम, उनीहरूको डेट अफ बर्थहरू भए त्यो अब नर्मल क्वेसन भइहाल्यो, एड्रेसहरू फरक हुन्छ, लेख्ने इङ्ग्लिसमा लेख्न पर्ने बनाउनु पर्ने डकुमेन्ट र लेटर प्याडहरू चाहिँ लगभग लगभग सेम हुन्छ, ठाउँ र अब भएको हल्का रिप्लेस गरेर गरिसकेपछि त्यति गाह्रो चाहिँ हुँदैन। यो चाहिँ मैले तपाईँको सजिलोको लागि भनेको है। यो यसमा केही क्वेसनहरू छ केही छ भने चाहिँ मलाई म्यासेज गर्न चाहिँ सक्नुहुन्छ है। अब म्यासेज गर्दाखेरि चाहिँ म पनि आफू खाइसक्नु भएको भएर चाहिँ हल्का टाइम लाग्न सक्छ होइन रिप्लाई गर्नलाई है। सकेसम्म रिप्लाई गर्ने कोसिस गर्छु, अरू खाइसक्नु भएको भएर अर्का काम गर्नुपर्ने भएको भएर चाहिँ हल्का टाइम लाग्न चाहिँ सक्छ है। ल छिट्टै नै रिप्लाई आउँछ भनेर चाहिँ नसोध्नु होला, हल्का टाइम चाहिँ लाग्छ, म रिप्लाई चाहिँ गर्ने कोसिस गर्छु। Thank you. ल हामीले अब ल्यापटपतिर हेर्छौँ है। अब ल्यापटपतिर हेर्ने क्रममा चाहिँ अब मैले अघि नै भनेको थिएँ एउटा यसलाई पार्ट 1 मान्छौँ, यो यसलाई पार्ट 1 मानिसकेपछि यसलाई पार्ट 2, पार्ट 3, यसलाई पार्ट 4। हामीले टोटल चाहिँ 4 भागमा विभाजन गरेका है। एउटा चाहिँ जापान निहोन्गो गाक्को सेनमन गाक्को पढ्ने बेला, अर्को काम गर्ने बेला होइन, अनि अहिले जापानको सेइकाचु होइन, अनि लास्टको रिजल्ट अथवा तपाईँको सारांश भनेर हामीले विभाजन गर्छौँ। अब यो रियुसो भनेको सबै जति बेला पनि चाहिन्छ भनेर अघि नै मैले धेरै वर्णन गरिसकेँ है। यसको बारेमा अब धेरै वर्णन नगरौँ, मैले जे जानेको थिएँ, मैले जे बुझाएको थिएँ मैले भनिसकेँ है। यसलाई चाहिँ दोकिसे भन्छ। यो चाहिँ तपाईँले सबैले हातले लेख्नु पर्ने हुन्छ। यो चाहिँ मैले तपाईँले भिडियो बनाएर बुझाउनु पर्ने भएको भएर चाहिँ यो टाइपिङ गरेको हो है। तपाईँले बुझाउँदाखेरि चाहिँ हातले नै लेखेर बुझाउनु पर्ने हुन्छ। अब यसलाई म सरसर्ती मैले यस्तो लेखेको थिएँ भनेर सरसर्ती म वाचन गर्छु है। ए ल हेर्नु है होइन, थोरै ठाउँ कुनै कुनै ठाउँमा यस्तो उद्याएको ठाउँमा चाहिँ मैले आफ्नो डेटा, पर्सनल डेटा र सेन्सिटिभ जो हो चाहिँ नभन्न खोजेको मात्र हो है। अरू चाहिँ तपाईँले आफ्नो त्यहाँनिर चाहिँ आफ्नो लेख्नु होला। लगभग अब सबैले सेम लेख्नुपर्छ भन्ने छैन है। यहाँनिर चाहिँ तपाईँले आफ्नो चाहिँ चेन्ज गर्नु होला नि त।私は平成होइन 5年の9月にネパールで生まれたネパール人です。高校を卒業後、周りの人々から聞いていた住みたいと考えていた日本に行くためにネパールの日本語学校で英語を取りました。म नेपालमा पनि N5 pass गरेर आएको आउने बेला है। そして平成28年7月に日本に留学生として参りました。अब यो म जहिले आए पनि तपाईँले चाहिँ आफू आएको डेट लेख्नु होला नि त यहाँ।必ず良い会社に入ると思い、日本語学校でN3、愛知の専門学校の時に N2 と N1 に合格しました。म चाहिँ अब जापान आइसकेपछि आएको लगभग लगभग एक वर्षपछि निहोन्गो गाक्कोमा N3 pass गरेको थिएँ है। अनि सेनमन गाक्कोमा आएर सुरुको वर्षमा N2 अनि त्यसपछि चाहिँ N1 pass गरेको हो है। अनि गाक्को त आरुबाइतो इगाई नो जिकान इगाई सुबेते निहोन्गो बेङ्क्यो शिते इमास्ता। एउटा अब आरुबाइतो 28 घन्टा भइहाल्यो, अब भन्ने भनेको 28 घन्टा हो, अब बाँकी चाहिँ अब हाम्रो आफ्नो हातको कुरा हो है। अब लेख्दाखेरि चाहिँ मैले 28 घन्टाभन्दा धेरै लेखेँ भनेर चाहिँ भन्नु भएन नि त, किनकि चिच्चाइ चिच्चाइ म इलिगल काम गरिरहेको छु भन्ने हुन्छ क्या। 28 घन्टा रुलले पाउने भनेको त 28 घन्टा हो है। गाक्को तो आरुबाइतो नो जिकान इगाई सुबेते निहोन्गो नो बेङ्क्यो शिते इमास्ता हैन। मैले चाहिँ गाक्को र आरुबाइतोको जिखानभन्दा सबै चाहिँ मैले निहोन्गोको चाहिँ बेङ्क्यो गरेको थिएँ भनेर भयो। अनि यो चाहिँ फर्स्ट प्याराग्राफ हो। यो चाहिँ अहिलेसम्म उमारेरुदेखि सेनमन गएको मेरो कलेज लाइफको भयो है। अब हामी सेकेन्डमा जान्छौँ। सोचियोगो हैन रेइवा निनेन 10月に何々यहाँ खाइसाको नाम छ, खाइसा मोबाइल नो हामबाई नो केइकेन्सी रेइवा सान्नेन सानगाचु अस्ति भर्खर त हो है। यो त जस्ट इक्जाम्पलको लागि सम्झनु। सानगाचु नि नानी नानी खानडेन खाइसा दिहारी जो जो किग्यो हैन। अनि IT 機器の営業職として入社できました。今もこの会社の何々店で、यहाँ店舗को नाम छ,店で IT 機器の販売、販売サポートおよび SNS により販売マーケティングを行っております。है यो चाहिँ अहिलेको कामको नाइयो। यो नाइयो चाहिँ तपाईँले न्युकानमा जे बुझाउनु हो त्यही लेख्नु होला है। एउटा छोटो एडभाइस, तपाईँले वर्किङ गर्दाखेरि जे नाइयो बुझाउनुहुन्छ त्यही लेख्नु होला, अदरवाइज तपाईँलाई चाहिँ झुटो भनेर भन्छ। फेरि तपाईँले न्युकानमा जे बुझाउनु भएको छ होइन, अहिले जे गर्नुभएको त्यही लेख्नु होला है कामको नाइयो चाहिँ, किनकि तपाईँ सेनमन गएको अथवा दाइगाको पढे पनि तपाईँको सिकोतो नाइसँग गाँची हुनुपर्छ। कि त तपाईँ एजी हुनु पऱ्यो सिकोतो नाइयो जे भए पनि हुनलाई है, पिआर हुनु पऱ्यो। यदि पिआर होइन भने चाहिँ सिकोतो नाइयो मिल्नुपर्छ, अथवा तोक्ते गिनो योन्जु रोकुगो भन्छ कि दाइगाको पास भएर जुन कुनै सकुमा एनइची पास गरेको र दाइगाको पास भयो भने जुन कुनै सकुको पनि चुकेर हुन्छ भन्ने चाहिँ एउटा भिसा, त्यो भिसा भएको भए चाहिँ नाइयो हेर्दैन है। यो नाइको बारेमा मान्छे चाहिँ कति खिकारेहरू गर्छ, कति खिकारेहरू गर्छ। मलाई मान्छे चाहिँ के के सोधे त भने चाहिँ मेरो नेक्स्ट पार्टको भिडियो आउँदैछ, त्यो अहिले टाइपिङ गर्दैछु, त्यो तयारी भयो भने त्यसमा पनि हेर्नु होला है।日本で暮らし始めて一番感じたことはयहाँनिर है। 日本で暮らし始めて一番感じたことは高校の時に周りの人々から聞いていた通り、日本は世界で一番安全でルールを守って生活していることです。そして災害時にお互いを助け合う日本人をして感動いたしました。私は独身で横浜市に住んでいますが、このような日本人の一員となり、良いパートナーを結べば、日本で家庭を作り幸せに暮らしたいと強く思っております。है यो चाहिँ हामीले पढेर सुन्न पनि भन्न सक्छ है, त्यो जो तपाईँले हातले लेख्नुहुन्छ त्यो चाहिँ त्यही अगाडि पढाएर सुन्न त भन्न सक्छ है, उकेचुके गर्ने बेला।私はこれまで日本の法律に違反したことなく前科もありません。税金や社会保険料未納もありません。日本の法律を社会的なルールに違反することなく善良に過ごしております。子供も同様な生活をしております。मैले होकेन सोकेन ट्याक्स साक्स सब तिरेको छु भन्ने भयो यो है। अर्को चाहिँ 日本で仕事を始めて4年目となり、これからも日本で安定的な収入を得る自信がありました。私の生活のベースは日本にあり、ネパールに帰る意思は全くありません。ネパールの父は去年に亡くなりました。बुवाको डेथ भयो त एक वर्ष अगाडि हैन, त्यो पनि लेखेको। 母は帰化に賛成してくれてます。日本で暮らし始めて人生、日本で素晴らしい人生を実現したいと強く思っております。帰化の申請をさせていただきました。どうぞよろしくお願いします。यहाँनिर चाहिँ तपाईँले कहिले दासो गर्ने हो त्यो डेट, अनि यहाँनिर चाहिँ आफ्नो नाम खाताको नाम लेख्नु होला।
है। अब रिउसो भने यही हो, रिउसो चाहिने भनेको यही रिउसो हो। यसलाई चाहिँ हामीले दुई पेज हैन, यो टाइपिङ गर्दा एक पेज भयो, तर मैले लेख्दाखेरि चाहिँ दुई पेज भएको थियो है। सर मिलाएर टक्क कहीँ कार केरमेट नगरेको चिटिक्क हेर्दा पनि योबाट नै तपाईँलाई इक्जाम लिने नलिनेबाट थाहा हुन्छ है। तपाईँको यहीँबाट हुन्छ कि तपाईँको नियमको लेभल कतिको छ भन्ने। तपाईँले अरूको सारेको के सारेको भने चाहिँ उसले बोलेपछि बुझिहाल्छ होइन। तपाईँसँग ल्याङ्ग्वेज कतिको रहेछ के रहेछ भन्ने चाहिँ यहीँबाट चाहिँ तपाईँको रिखाइरहेको होइन, यहीँबाट चाहिँ हेर्छ कि यसले कतिको बुझ्छ के गर्छ भने चाहिँ। अब तपाईँले जस्तै अब मेरै सारेर जानु भने पनि अब तपाईँले बोल्दाखेरि बुझ्नु भएन, अथवा तपाईँले एउटाको अर्को क्वेसन गर्नुभयो भने चाहिँ त्यहीँबाट थाहा हुन्छ है। यो चाहिँ तपाईँले सानकोमा गराउन सक्नुहुन्छ, जस्ट स्याम्पलको रूपमा चाहिँ लिन सक्नुहुन्छ कि लगभग लगभग यस्तै रहेछ है भनेर लेख्न सक्नुहुन्छ। अब जस्तै अब हितरी सुन्देमासको ठाउँमा खाजाको त इसन सुन्देमास गराउनु पनि पाउनुभयो होइन। अब मेरो फ्यामिली सबै यहीँ छ, त्यही भएर म मेरो बुढी यहीँ छ, मेरो बुढा यहीँ छ, छोराछोरीले यहीँ पढेका छन्, कहाँ अब यस्तो अवस्था छोडेर म नेपाल जाने कुरै हुन्न, म यहीँ बस्छु भन्न पाउनु फ्यामिली भएको मान्छेले होइन। अब मेरो बुढीलाई पनि यहाँ नेपाल जाने इच्छै छैन, मलाई पनि इच्छै छैन भन्न पाउनुभयो। अब यो चाहिँ अब त्यति बेलाको तपाईँको सिचुएसन अवस्थामा भर पर्छ होइन। त्यो भएर चाहिँ हामीले अब मान्छे सरी सरी हुन्छ, मेरो चाहिँ यस्तो थियो भनेर चाहिँ यो रिभ्यू चाहिँ अब भन्ने सरी सरी हुन्छ, सबैले यही लेख्नुपर्छ यस्तो भने होइन। जस्ट मैले एप्लाई गर्दा चाहिँ मैले यसरी गरेको थिएँ भनेर चाहिँ तपाईँले एउटा देखाइदिएको। बाँकी चाहिँ अब तपाईँलाई राम्रो लाग्छ नराम्रो लाग्छ, तपाईँले यसलाई कपी गर्ने नगर्ने सब तपाईँको हातमा कुरा है। लेख्दाखेरि चाहिँ यसरी लेख्ने हो है, जापानको दोकिसो होइन, किकाको दोकिसोको लेख्दाखेरि भनेर चाहिँ मैले लेखेको चाहिँ मैले तपाईँले देखेको। यो चाहिँ तपाईँले कपी गर्नु केही आएन भने पनि त्यति साह्रै लापरवाही चाहिँ नगर्नु होला होइन, तपाईँले पढ्न पनि लगाइदिन्छ। अनि अहिलेसम्म डकुमेन्ट जम्मा गरेर त्यत्रो पैसा खर्च गरेको फेरि मेहनत खेरामा जान्छ है। जुम्बी चाहिँ आफ्नो आफूतर्फबाट जुम्बी चाहिँ फुलफिल गर्नुपर्छ। ल भिडियो आजलाई यति नै गरौँ, बाँकी चाहिँ हामी नेक्स्ट पार्टमा आउँछ। Thank you so much.